सम्माननीय सभामुख महोदय, हाम्रो संसद हाम्रो लोकतन्त्रको आधारस्तम्भ हो, जहाँ हामी हाम्रो जनताको सामूहिक इच्छा शक्ति र आकाङ्क्षाको प्रतिनिधित्व गर्छौँ। म सधैँ भन्ने गरेको छु, यो संसद पवित्र स्थल हो, यो सुशासनको मन्दिर हो र यस सम्मानित सदनको सम्मान र यसको प्रतिष्ठा राख्नका निम्ति हामी सबैले आफ्नो तर्फबाट काम गर्नुपर्छ भन्ने मेरो विश्वास छ। भनिन्छ नि, स्वस्थ बहस एक जीवित लोकतन्त्रमा अति नै आवश्यक चिज हो। तर दुर्भाग्यवश हामी कहिलेकाहीँ रचनात्मक बहसको सट्टा अरू विषयमा समय खर्च गरेर बसिरहेछौँ कि भन्ने मलाई लागेको छ। आरोप प्रत्यारोप, गाली गलोज, टीका टिप्पणी, असंसदीय व्यवहारमा अल्झिँदा हामीले हाम्रो मूल जिम्मेवारी ओझेलमा पारेको जस्तो मलाई महसुस भएको छ। त्यो साह्रै नै दुःखद छ। सम्माननीय सभामुख महोदय, हामीसँग छलफलका लागि थुप्रै महत्त्वपूर्ण विषय छन् जस्तो लाग्छ मलाई। हामीले त्यसमा हाम्रो धेरैभन्दा धेरै समय त्यसमै व्यतीत गर्नुपर्छ भन्ने मलाई लागेको छ। जस्तै कि नीति नियमलाई अझ प्रभावकारी बनाएर हाम्रो काम गर्ने शैलीलाई सुधारेर जनतालाई सकारात्मक परिवर्तनको अनुमति दिनुपर्छ। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, पर्यटन र पूर्वाधार विकास जस्ता क्षेत्रहरूमा अझै गम्भीर भएर काम गर्न आवश्यक मैले देखेको छु। तर प्राय हामी अरू नै केही विषयमा अल्झिरहँदा हामी आवश्यक बहस र सुधारमा चुकिरहेका छौँ कि भन्ने मलाई लागेको छ। अरू नै कुराहरूमा हाम्रो ध्यान केन्द्रित गर्दा जनताको अपेक्षालाई उपेक्षा गरिरहेका छौँ कि भन्ने हामीले हामीलाई प्रश्न गर्नुपर्छ कि पर्दैन, हामीले एकदमै सोच्न जरुरी छ। त्यही सोचाइले मेरो एक वर्षको अनुभवमा मैले एक वर्षमा महसुस गरेको केही महत्त्वपूर्ण सुधारहरूको क्षेत्रमा, जसमा संसदको अमूल्य समय हामीले सदुपयोग गर्न सक्छौँ ताकि आवश्यक परिमार्जन र सुधारका पहलहरू मार्फत जनतालाई प्रत्यक्ष लाभ हामीले पुग्न पाओस्। जस्तै कि केही समयदेखि हामी आर्थिक वर्षलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा बहस गरिरहेका छौँ। हाम्रो आर्थिक वर्ष साउनबाट होइन, वैशाखदेखि सुरु गर्नुपर्छ भन्ने प्रस्ताव धेरै पटक उठेको छ। चैतमै बजेट ल्याएर वैशाखदेखि कार्यान्वयन गर्दै असारे विकास अन्त्य हुन्छ र चैत वैशाखको खडेरीमा स्थानीयलाई रोजगारी समेत सुनिश्चित हुन्छ। पुँजीगत खर्च बढाउन समेत यसले सहयोग पुर्याउँछ। अर्को कुरा गर्दा खरिद प्रक्रिया अनावश्यक रूपमा ढिला हुँदा विकास निर्माणमा ठुलो असर परेको छ। खरिद ऐन संशोधन गरी हालको 35 दिने सूचनालाई कसरी परिमार्जन गरेर व्यवहारिक र प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा हामी छलफल गर्न सक्छौँ। यसले गर्दा ठेक्का रद्द भएको पुनः ठेक्का प्रक्रियामा पनि समयमै काम अगाडि बढाउन सकिन्छ भन्ने विश्वास छ। तेस्रो कुरा गर्दा सडक पुल जस्ता पूर्वाधार निर्माणमा प्राविधिक परीक्षण तथा गुणस्तर परीक्षण अब अनिवार्य गर्नुपर्छ। सतर्कता केन्द्रको संरचना र क्षमता विस्तार गरी दोषीलाई पहिचान गरी कडा कारवाही गर्नुपर्छ। नेपालटाल मङ्गलबारे सडक जस्ता थुप्रै उदाहरणहरूले देखाउँछ कि कमजोरीको मूल्य जनताले चुकाइरहेको छ। र चौथोमा कुरा गर्दा काम नगर्ने, क्षमताभन्दा बढी ठेक्का ओगट्ने, पेस्की लिएर अर्को ठाउँमा लगानी गर्ने, म्याद बारम्बार थपेर राज्यलाई ठग्ने व्यवसायमाथि कडा कारवाही गर्नुपर्छ। ठेक्का तोडिएपछि दुःख दिन र अवरोध पुर्याउन मुद्दा हाल्ने प्रवृत्तिलाई निरुत्साहित गरेर नयाँ ठेक्का तुरन्त आह्वान गर्न सक्ने कानुनी प्रबन्ध गर्नुपर्छ। यसमा दमक चिसापानी फाल्गुनन्द मार्ग, केचना कञ्चनजङ्घा सडक जस्ता धेरै आयोजनाहरूमा देशैभरि देखिएको समस्या अब हामीले अन्त्य गर्न जरुरी छ। सम्माननीय सभामुख महोदय, माथि सबै विषयको सार के हो त भन्दा क्यालेन्डर सुधारसँगै योजना, खरिद प्रक्रिया र निर्माणको गुणस्तरमा सुधार ल्याएर कमिसन र भ्रष्टाचार अन्त्य गर्न अब गम्भीर बहस र ठोस कार्यान्वयनको खाँचो छ। तर फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हामी अरू नै अन्य नै कुरामा अल्झिरहँदा हामीमाथि थुप्रै प्रश्न उठ्ने गरेको छ। हाम्रै साना साना कमजोरीको कारणले राम्रो काम पनि ओझेलमा परेको छ। जनता निराश होइन, आशा देख्न पाउनुपर्छ भन्ने मेरो दृढ विश्वास छ। सम्माननीय सभामुख महोदय, यही सबै बिन्दुहरूमा उभिएर म केही प्रश्नहरू गर्न चाहन्छु। हामी कस्तो समाजहरू बनाउन प्रयास गरिरहेका छौँ? हामी कस्तो संसदीय अभ्यासलाई स्थापित गर्ने प्रयास गरिरहेका छौँ? एकचोटि हामी सबैजनाले सोचेर हेरौँ त, संसदीय अभ्यास हामी कसरी बोल्छौँ, हामी कसरी चल्छौँ भनेर हेर्न आएका विद्यार्थीहरू घरमा बसेर हाम्रो एक एक कदमहरूलाई हेरिरहेका युवा पुस्ताहरूलाई हामीले के सिकाइरहेका छौँ? यो सबै कुराहरू पनि हामीले सोच्न जरुरी छ। त्यसैले म जोरदार आग्रह गर्दछु, सकारात्मक परिवर्तन ल्याउने बाटोमा हामी एकजुट भएर एकसाथ भएर अगाडि बढौँ र यो बाटोमा कुनै पनि यस्तो नकारात्मक कुराहरूको स्थान प्राप्त गर्नु हुँदैन भन्ने मेरो दृढ विश्वास छ। पर्याप्त काम भएको छैन होला, तर देशमा थुप्रै काम भइरहेको छ। तर हाम्रै साना साना कमजोरीको कारणले यी सबै कामहरू छायामा पर्दै गएको छ। म एउटा कमजोरीको उदाहरण स्वरूप अस्ति समितिमा घटेका घटनाको विषयलाई म उजागर गर्न चाहन्छु। मलाई त्यो घटनालाई उजागर गर्ने इच्छा थिएन, किनभने छानबिन समिति बनिसकेको छ र काम कारवाही अगाडि बढिसकेको छ। तर आग्रह गर्न चाहन्छु, त्यहाँ के भएको छ सत्य तथ्य बाहिर ल्याएर दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही त्यो समितिले गर्छ र गर्नुपर्छ भन्ने मेरो विश्वास छ। त्यसै कमी कमजोरीका कारण जनता निराश छन् र हामीले यस्तो संवेदनशील विषयमा चुक्ने हामीलाई कुनै पनि छुट छैन। त्यसैले सम्माननीय सभामुख महोदय, सच्चिने काम त हामीबाटै सुरु गर्नुपर्छ होला नि। त्यसैले म सभामुखज्यूको पनि ध्यान आकर्षण के कुरामा गर्न चाहन्छु भने यस सम्मानित सदनमा आजकै दिनबाट झुटो आरोप लगाएको पुष्टि भएमा, आरोपै लगाउनका निम्ति आरोप लगाएको भएमा जो कोही होस् कडाभन्दा कडाइको साथ कारवाही हुनुपर्दछ। यहाँ बोल्ने हरेक कुरा सत्य तथ्य र प्रमाणका आधारमा गरिनुपर्छ। एउटा उदाहरण बसाल्न हामीले जरुरी छ। त्यसैले यति भन्दै अन्तिममा मन्त्रीज्यूहरूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। मन्त्रीज्यूहरूले पनि संसदको गरिमा राख्नको लागि संसदमा उठेका प्रश्नहरूको उत्तर समयमा नै दिनुपर्छ। ती विषयहरूको कार्यान्वयन यथासम्भव छिटो र प्रभावकारी रूपमा गर्नुपर्दछ भन्ने मेरो आग्रह छ। र अन्त्यमा हामी सबै एउटै दायित्व बोकेर आएका छौँ। संसदको गरिमा जोगाउँदै, जनताको आवाजलाई सम्मान गर्दै, संवाद र सहकार्यको संस्कार बसाल्दै, निराशा होइन आशाको सन्देश फैलाऊ, राष्ट्र र जनताको हितमा सधैँ सर्वोपरि राख्दै काम गर्ने सङ्कल्प गरौँ, सकारात्मकताको सन्देश फैलाऊ। धन्यवाद।